पनि हेर्नु र पनि यस्तो छाप बसी बसी चाहिँ टिचरको नाम के अरे?
भन्दै भाइ।
हाँ, स्वस्तिका प्रधान हो अरे। उसले त कुटेर यहाँनिर हेर्नु भित्र बसेर के गरेको गरेको सब।
म चाहिँ के भन्छु, अब उनीहरूले चाहिँ एउटा न एउटा चाहिँ हामीलाई चाहिँ उयो गर्नै पर्छ। अब अहिलेसम्म उनीहरूले केही उनीहरूको उल्टा हाम्रो यसमा चाहिँ हामीलाई चाहिँ के भन्दैछ भने तपाईँहरूको गल्ती छ भने उनीहरूको गल्ती, उनीहरूले नानीहरू पिटेको छु भनेकै छैन, उनीहरूले एक्सेप्टै गरेको छैन।
एक्सनै ले।
यस्तो आज हाम्रो नानीलाई गर्छ, भोलि दिन अरूको नानीलाई पनि त गर्नु सक्छ होइन भन्नु त। किन एक्सन गर्नु पनि सही छैन हो, न भोक नभए तिर्खा भएर यहाँ स्कुलमा यत्रो नानीको लागि आउँदा पनि केही एक्सनै गरेको छैन यिनीहरू हो। कहाँ लुकेर बस्यो बस्यो हो, सुम्बुकमा पर्छ हो। हामी यहाँ आइरहेको छु सिलगढीबाट, नानीलाई त यहाँ हेर्नु पिटेर एकदम हो डरै लाग्दो। हिजोको त झन् डेन्जर थियो, आइसहरूले हामीले सेकिदिएर चाहिँ अहिले त अलिक ठिक भएको छ हो। तर अहिले पनि हेर्नु र पनि यस्तो छाप बसी बसी चाहिँ टिचरको नाम के अरे?
भन्दै भाइ।
हाँ, स्वस्तिका प्रधान हो अरे। उसले त कुटेर यहाँनिर हेर्नु भित्र बसेर के गरेको गरेको सब लुकाएर हो। हामी बिहान आएको मान्छे अहिलेसम्म किन एक्सनै गरेको छैन हो। यहाँ हेरिहाल्नुहोस् तपाईँहरूले। हामी त स्कुलमा त नानीहरूलाई त शिक्षा उयो गर्नु पो पठाउँछु त, कुटा खानु थोडी न पठाउँछु भन्नु त। लु तपाईँहरूले यहाँ कमेन्टमा भनिदिनुहोस् त। यहाँ उल्टा मिसलाई नतर नतर हामी छु भन्छ टिचरहरूले हो। आमामा यहाँ हामीलाई सान्त्वना दिने बेलामा नानीलाई पिटेर। अहिले म तपाईँहरूलाई साइडमा अहिले अझै हिजो रातिको हालिदिन्छु तपाईँहरूलाई। हामीले नानीहरूलाई रातभरि सेकिदिएर सेकिदिएर चाहिँ ऊ नानीको अहिले हेर्नु यस्तो भएको छ। उसको निनी चाहिँ अहिले सेकिदिएर हामी त सिलगढीमा बस्छु। मेरो दिदीको छोराको त यस्तो गरेको छ। यहाँ हेरिहाल्नुहोस्, कुनै स्कुलले पनि यस्तो नगरोस् कुनै नानीलाई। आजको दिनमा हाम्रो नानीलाई पढ्दैछ, भोलिको दिनमा सबैको नानीलाई पनि यो पढ्नु सक्छ। यो अफिसभित्र पसेर केही एक्सनै गरेको छैन। यहाँ हेरिहाल्नुहोस्। तपाईँ के भन्नुहुन्छ भन्नु त?
म चाहिँ के भन्छु, अब उनीहरूले चाहिँ एउटा न एउटा चाहिँ हामीलाई चाहिँ उयो गर्नै पर्छ। अब अहिलेसम्म उनीहरूले केही उनीहरूको उल्टा हाम्रो यसमा चाहिँ हामीलाई चाहिँ के भन्दैछ भने तपाईँहरूको गल्ती छ भने उनीहरूको गल्ती, उनीहरूले नानीहरू पिटेको छु भनेकै छैन, उनीहरूले एक्सेप्टै गरेको छैन।
एक्सनै ले।
र यति नै छ। अब यो चाहिँ के हुनैपर्छ यहाँ स्कुलमा चाहिँ। अब र तपाईँहरूले पनि यहाँहरूको।
त्यो त नभए मिसलाई निकालिदिनु पर्यो, सस्पेन्ड गराइदिनु परेन, सिधै डाइरेक्ट निकालिदिनु पर्यो। यस्तो आज हाम्रो नानीलाई गर्छ, भोलि दिन अरूको नानीलाई पनि त गर्नु सक्छ होइन भन्नु त। ओ यहाँनिर नानी त यहाँ हेर्नु है, यस्तो डरलाग्दो। यहाँ हेर्नु है, औँलाको छाप यहाँ हेरिहाल्नु है, यस्तो। हामी त बाध्य भएर त यहाँनिर त भिडियो बनाएर त हाल्नु पर्यो हो। नभन्नुहोस् यी, यहाँ हेर्नु, यहाँ हेर्नु है, किन एक्सन गर्नु पनि सही छैन हो। न भोक नभए तिर्खा भएर यहाँ स्कुलमा यत्रो नानीको लागि आउँदा पनि केही एक्सनै गरेको छैन यिनीहरू हो। कहाँ लुकेर बस्यो बस्यो हो। यहाँ हेरिहाल्नुहोस् यी। तपाईँ के गर्नु तपाईँहरूले मलाई सजेसन दिनु, मेसेजमा लेखिदिनु त, एफआइआर गरिदिउँ भनेको अब त हामी हो। किनकि यिनीहरूले एक्सन लिँदैन त एफआइआरमा जानु पर्यो नि त आजको दिनमा। हेर्नु त भोलि दिन मारिदियो भने यहाँ हेरिहाल्नु, कानको जालीहरू फुटेको भए यहाँ हेर्नु त, यो हालको यी बाफ्रे यो पिट्ने। अब यताको गाला हेर्नुहोस् यी, राम्रै छ यी नानीको। अब यताको हेर्नुहोस् त यी तपाईँहरू, यसरी पनि पिट्छ नानीहरूलाई कहिले। मिसलाई त लुकाएर राखेको छ हो, मिसलाई बाहिर निकाल्दैन पनि हो। त्यसरी कुट्छ नानीहरूलाई। अझै म तपाईँहरूलाई रातिको फोटो देखाउँछु हो, अहिले हालिदिन्छु म साइडमा। यस्तो डरलाग्दो पिटेको छ, निलो छ नभन्नुहोस्। ओ टिचरहरू त लुक्दै। ओ नानी त यस्तो भइसकेको छ बिचरा। नानी चाहिँ स्कुल पनि जाँदिनँ, मलाई लाज लाग्छ भनेर भन्दैछ नानीले त हो। नानीको त यहाँ हेरिहाल्नुहोस् तपाईँहरूले, एकपट्टिको त यस्तो गाला छ यी बिचरा। यहाँ हेर्नु एकपट्टिको त यहाँ हेर्नु राम्रै छ। अझै यो त कम्ती हो आइसले सेकेर। यहाँ हेर्नु हामी त भक्कु बाजेर बसेको अहिले हो। नभन्नुहोस्, ऊ दैलो थुनेर बस्छ त्यो मिसलाई कहाँ लुकाइ लुकाइ छेउमा पनि लिएको छैन।
कसरी चाहिँ मान्दैन? नानी त हामीसँग बस्छ भन न।
देख्नुभयो होला यहाँनिर यसरी दैलो थुन्दैछ यिनीहरूको गल्ती लुकाउनुको लागि हो। मिसको पुरा नाक थाप्दैछ यिनीहरूले, देखिहाल्नु भयो होला। यहाँनिर यो स्कुलको टिचरहरू त त्यस्तो रहेछ हो, देख्नुभयो त।
नानी हामीसँग बस्छ तर कुरा चाहिँ आमा बाउसँग भन्दैछ।
त्यही त ऊ
तर नानी त हाम्रो रेस्पोन्सिबिलिटी हो नि त, हामीसँग बसेको हो नि त।
त्यही त यहाँनिर हेर्नु दैलो थुनेको हेरिहाल्नु यी।
भित्र मेरो बुढालाई के भन्दैछ, नानीको बाउ र आमासँगै बोल्छ भने तर नानी त हामीसँग बस्छ नि त।
त्यही त यहाँनिर दैलो थुनेको, जो चोर त्यसकै ठुलो सोर भन्छ नि, त्यही हो बुझ्नुभयो।
हामी पनि त बोल्नु पायो, हाम्रो पनि त राइट छ बोल्नु।
एउटा उखान छ नि, जो चोर त्यसकै ठुलो सोर। यिनीहरूको लु गल्ती थिएन भने त हामीलाई मजाले बोलाएर बात गर्नुपर्छ, केही गर्नुपर्छ, उपाय हुन्छ एउटा छैन केही पनि। यहाँ हेरिहाल्नुहोस् यी, यहाँ
हामीले अघिदेखि भन्दैछ त होइन।
च्याठेको मिसहरू,
खोइ मी उयोहरू चाहिँ त्यो स्वस्तिका मिस चाहिँ त्यसलाई त मिस पनि के भन्नु।
कुन त दिदीको
त्यसलाई लुकाएर त कहाँ राखेछ र निकालेको छैन यहाँ हो।
यहाँ हेरिहाल्नुहोस्, राखिराख्यो, यहाँ हाम्रो छेउमा ल्याउनु पर्यो हो।